नमस्ते साथीहरू, लोकसेवा आयोग आर्थिक वर्ष 2082-83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशन गरिसक्नु भएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, यसमा मैले प्रहरी सुरक्षा निकाय सम्बन्धी सम्पूर्ण जानकारी दिनेवाला छु। पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, विज्ञापन सूचना तथा प्रकाशन, लिखित परीक्षाको सञ्चालन र लिखित परीक्षाको नतिजा कहिले आउनेछ भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने च्यानललाई लाइक सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। हेर्न सक्नुहुन्छ निकाय, पद अनि पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, विज्ञापन सूचना प्रकाशन, लिखित परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा प्रकाशन। पहिलोमा रहेको छ नेपाली सेनाको हेरौँ, अधिकृत क्याडेटको खुल्ला अनि प्रतिशत निर्धारण साउनमा, विज्ञापन प्रकाशन हुने भदौको पहिलो शुक्रबार, प्रकाशन भनेको विज्ञापन आउने भदौको पहिलो शुक्रबार, लिखित परीक्षा पुसमा, लिखित परीक्षाको नतिजा आउने भनेको चैत वैशाखमा। र त्यसै गरी अर्कोतिर लागौँ, पदिक तथा बिलदार अधिकृत क्याडेटको पदपूर्ति आप्र र प्रतिशत निर्धारण साउनमा र विज्ञापन सूचना प्रकाशन भदौ असोजमा र लिखित परीक्षा सञ्चालन हुने भनेको मङ्सिर पुसमा र लिखित परीक्षाको नतिजा आउने भनेको माघ फाल्गुनमा। त्यसै गरी प्राड प्राविधिक हवाई विविध सेवाको अधिकृतको पदपूर्तिको किसिम खुल्ला आप्रमा आउनेछ र प्रतिशत निर्धारण भनेको असोजमा हुनेछ र विज्ञापन आउने भनेको असोज कार्तिकमा र लिखित परीक्षाको सञ्चालन हुनेको पुस माघमा र लिखित परीक्षाको नतिजा भनेको फाल्गुन चैतमा हुनेछ। त्यसै गरी अर्कोतिर लागौँ, सैन्य तथा विभिन्न ट्रेडर्सका फलोवर्सहरूका प्रथम पटक पदपूर्ति भनेको खुल्लामा मात्र आउनेछ र प्रतिशत निर्धारण भनेको असोजमा र विज्ञापन तथा प्रकाशन विज्ञापन हुने भनेको असोज कार्तिकमा, लिखित परीक्षा सञ्चालन हुने भनेको पुस माघमा र लिखित परीक्षाको नतिजा भनेको फाल्गुन चैतमा आउनेछ। त्यसै गरी अर्कोतिर लागौँ, प्राड प्राविधिक हवाई प्राविधिक सेवाका पदिक तथा बिलदार पदका प्रथम पटक खुल्ला तथा आप्रमा प्रतिशत निर्धारण भनेको कार्तिकमा, विज्ञापन खुल्ने भनेको कार्तिक मङ्सिरमा र लिखित परीक्षा सञ्चालन हुने भनेको माघ फाल्गुनमा र लिखित परीक्षाको नतिजा प्रकाशन हुने चैत वैशाखतिर हुनेछ। त्यसै गरी अर्कोतिर लागौँ, सैन्य तथा विभिन्न ट्रेडर्सका फलोवर्सहरूको दोस्रो पटक भनेको पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण फाल्गुनमा र विज्ञापन सूचना प्रकाशन फाल्गुन चैतमा, लिखित परीक्षा सञ्चालन वैशाख जेठमा र नतिजा प्रकाशन हुने भनेको असारमा। त्यसै गरी अर्कोतिर लागौँ, प्राड प्राविधिक हवाई विविध सेवाका पदका बिलादारका दोस्रो पटक निस्कने भनेको खुल्ला आप्रमा, प्रतिशत निर्धारण भनेको फाल्गुनमा र विज्ञापन फाल्गुन चैतमा हुनेछ र लिखित परीक्षा सञ्चालन भनेको वैशाख जेठमा र लिखित परीक्षाको नतिजा जेठ असारमा हुनेछ। अब त्यसै गरी दोस्रोतिर लागौँ, नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा जनपदतर्फ पदपूर्ति किसिम खुल्ला, प्रकाशन निर्धारण कार्तिक मङ्सिरमा र विज्ञापन निस्कने भनेको मङ्सिरको अन्तिम शुक्रबार र लिखित परीक्षा हुने भनेको माघ फाल्गुनमा, लिखित परीक्षाको नतिजा आउने भनेको वैशाख जेठमा। त्यसै गरी अर्कोतिर लागौँ, प्रहरी सहायक निरीक्षकको जनपदको पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण कार्तिक मङ्सिरमा र विज्ञापन निस्कने भनेको मङ्सिरको अन्तिम शुक्रबार र लिखित परीक्षा निर्धारण भनेको माघ फाल्गुन र लिखित परीक्षाको अन्तिम नतिजा आउने भनेको वैशाख जेठतिर। त्यसै गरी अर्कोतिर लागौँ, प्रहरी जवान जनपदको पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण साउन भादौ र विज्ञापन प्रकाशन हुने भनेको भदौमा र लिखित परीक्षा सञ्चालन हुने भनेको मङ्सिर पुसमा र लिखित परीक्षाको नतिजा आउने भनेको फाल्गुन चैतमा। त्यसै गरी अर्कोतिर लागौँ, प्रहरी कार्यालय सहयोगीको पदपूर्ति किसिम खुल्ला र प्रतिशत निर्धारण भनेको साउन भादौमा र विज्ञापन भनेको भादौमा, लिखित परीक्षा नतिजा लिखित परीक्षा सञ्चालन भनेको हुँदैन, कार्यालय सहयोगीको हुँदैन र लिखित परीक्षा नतिजा पनि आउँदैन। त्यसै गरी अर्कोतिर लागौँ, सिनियर प्रहरी अधिकृत प्राविधिकको पदपूर्ति किसिम खुल्ला, पद प्रतिशत निर्धारण भनेको माघ फाल्गुनमा र विज्ञापन प्रकाशन हुने भनेको फाल्गुनमा र लिखित परीक्षा सञ्चालन वैशाख जेठ र लिखित परीक्षाको नतिजा प्रकाशन हुने भनेको जेठ असारमा हुनेछ। त्यसै गरी अर्कोतिर लागौँ, जुनियर प्रहरी अधिकृत प्राविधिक तर्फ पदपूर्ति किसिम खुल्ला, प्रतिशत निर्धारण माघ फाल्गुनमा र विज्ञापन सूचना प्रकाशन फाल्गुनमा र लिखित परीक्षा सञ्चालन वैशाख जेठ र लिखित परीक्षाको नतिजा प्रकाशन हुने भनेको जेठ असारमा। त्यसैगरी प्रहरी जवानको प्राविधिक तर्फ पूर्ति भनेको खुल्लामा र प्रतिशत निर्धारण समिति प्रदान भनेको फाल्गुन चैतमा र विज्ञापन आउने भनेको चैतमा र लिखित परीक्षा सञ्चालन हुने भनेको वैशाख जेठमा र लिखित परीक्षाको नतिजा आउने भनेको जेठ असारमा आउनेछ। त्यसैगरी तेस्रोमा सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक आउने भनेको पदपूर्तिको किसिम खुल्ला र प्रतिशत निर्धारण भनेको साउनमा र विज्ञापन आउने भनेको साउन भादौमा र लिखित परीक्षा सञ्चालन हुने भनेको कार्तिक मङ्सिरमा र लिखित परीक्षाको नतिजा प्रकाशन हुने भनेको पुस माघतिर। त्यसैगरी अर्कोतिर लागौँ, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण प्रथम पटक पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण भनेको भदौमा र विज्ञापन आउने भनेको भदौ असोजमा र लिखित परीक्षा सञ्चालन हुने भनेको कार्तिक मङ्सिरतिर र लिखित परीक्षाको नतिजा आउने भनेको पुस माघतिर। त्यसैगरी अर्कोतिर लागौँ, सशस्त्र प्रहरी सहायक निरीक्षकको असैको खुल्लामा र प्रतिशत निर्धारण भनेको मङ्सिरमा, विज्ञापन प्रकाशन भनेको पुसको प्रथम शुक्रबार र लिखित परीक्षा पुस माघमा र लिखित परीक्षाको नतिजा चैत वैशाखमा आउनेछ। त्यसैगरी अर्कोतिर लागौँ, सशस्त्र प्रहरी निरीक्षकको साधारण समूह, कानुन उपसमूह, लेखा उपसमूहतर्फ पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण भनेको मङ्सिरमा र विज्ञापन आउने पुसको पहिलो शुक्रबार र लिखित परीक्षा सञ्चालन माघ फाल्गुनमा र लिखित परीक्षाको नतिजा प्रकाशन वैशाख जेठतिर हुनेछ। त्यसैगरी अर्कोतिर लागौँ, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर र साधारण दोस्रो पटक आउने भनेको सशस्त्र प्रहरी जवानको पदपूर्तिको किसिम खुल्ला हुनेछ र प्रतिशत निर्धारण भनेको पुसमा र विज्ञापन आउने भनेको माघ फाल्गुन, लिखित परीक्षा सञ्चालन हुने भनेको चैत वैशाख र नतिजा प्रकाशन हुने भनेको अन्तर्वार्ता जेठ असारतिर। त्यसैगरी अर्कोतिर लागौँ, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक दोस्रो पटक आउने भनेको पदपूर्ति खुल्ला र प्रतिशत निर्धारण भनेको माघमा र विज्ञापन आउने भनेको माघ फाल्गुनमा र लिखित परीक्षा सञ्चालन हुने भनेको वैशाख जेठतिर र लिखित परीक्षाको नतिजा आउने भनेको असारमा। त्यसैगरी अनुसन्धानतिर लागौँ, राष्ट्रिय अनुसन्धान विभागमा 4 नम्बरमा छ अनुसन्धान अधिकृत अनुसन्धान सहायकतर्फ पदपूर्तिको किसिम खुल्ला र प्रतिशत निर्धारण भनेको साउनमा हुनेछ र विज्ञापन आउने भनेको भदौको दोस्रो हप्ता र लिखित परीक्षा सञ्चालन भनेको कार्तिक मङ्सिरतिर र लिखित परीक्षाको नतिजा फाल्गुन चैततिर र सहायक सूचकको आउने भनेको किसिम खुल्ला, लिखित प्रतिशत निर्धारण भनेको माघमा र विज्ञापन आउने भनेको माघ फाल्गुनमा र लिखित परीक्षा भनेको चैत वैशाखतिर र लिखित परीक्षाको नतिजा प्रकाशन हुने भनेको जेठ असारतिर। हस्, धन्यवाद, यति नै रहेको छ।